दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलले आफूहरूले सांसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। शनिबार दाङ पुगेका नेता पौडेलले आफूलाई सत्तामा जाने कुनै हतारो नभएको बताउँदै प्रदीप पौडेलले कांग्रेसले गृहमन्त्रीको राजीनामा माग नगरेको बताएका हुन्। यो गठबन्धन आफै ढल्छ, परिस्थितिले नै कांग्रेसलाई सत्तामा लैजाने उनले बताएका हुन्। उनले भने, अहिले हामीलाई सत्तामा जाने कुनै हतारो छैन। सत्तामा जान अप्राकृतिक पर्फर्मेन्स गर्न जरुरी छैन। हामीले कसैलाई अस्वाभाविक रूपले कुर्सी दिएर सत्तामा जाने कोसिस गरिरहेका छैनौँ। हामीलाई परिस्थितिले सत्तामा लान्छ। यो गठबन्धन आफै ढल्छ, अर्को बन्ने गठबन्धनबाट कांग्रेस सत्तामा जान्छ, जनता र परिस्थितिको चाहना अनुसार। त्यसैले हामीलाई अहिले हतारो नभएको उनले बताएका छन्। सांसद पौडेलले कांग्रेसको सिटभन्दा आधा कम भएको माओवादीलाई प्रधानमन्त्री स्वीकार गर्नु नै अचम्मको विषय भएको बताएका छन्। उनले भने, माओवादीका अध्यक्ष तेस्रो दलको नेता हो। सांसदमा हामीले उहाँलाई प्रधानमन्त्रीमा समर्थन गरिराख्दा पनि उहाँले कांग्रेसको समर्थनलाई लत्याएर नयाँ गठबन्धन गर्नुभयो। हामी प्रष्ट ढङ्गले भन्छौँ, बेइमानी माओवादी र प्रचण्डको हो। हाम्रो रोदन होइन, वास्तविकता हो। कांग्रेसको सिटभन्दा आधा कम भएको पार्टी हो माओवादी। त्यसैले कांग्रेसले माओवादीको नेतृत्वलाई प्रधानमन्त्री स्वीकार्ने नै अचम्मको विषय थियो। उनले प्रश्न उठिसकेपछि छानबिन स्वतन्त्र र निष्पक्ष बनाउन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषय उठाएको जिकिर गरेका छन्। नेता पौडेलले भने, अहिलेको अवस्थाले निष्पक्ष छानबिनलाई प्रभावित पार्छ भन्ने हाम्रो बुझाइ हो। फेरि प्रधानमन्त्रीले गठबन्धन तोड्दै गर्दा कसैमाथि प्रश्न उठेको छ भने त्यसलाई मन्त्रीमण्डलमा ल्याउँदैनौँ भन्नुभएको थियो। हामीले अहिले उहाँको राजीनामा मागेको होइन। राजीनामा दिने र नदिने उहाँको नैतिकताको विषय हो। हामीले छानबिन हुनुपर्दछ, छानबिन प्रभावित हुनु हुँदैन भनेका हौँ। उनले भने, सांसदीय छानबिन गर्नु उहाँको लागि पनि राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ भएको उनले बताएका छन्। उनले सांसदबाट सबै कुरा टुङ्ग्याउनु पर्दछ भन्ने सिद्धान्त बोकेको पार्टी भएकाले अवरोध गर्ने पक्षमा कांग्रेस नभएको बताएका छन्। तर उता नेपाली कांग्रेसका नेताहरूले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै बेल घेराउ समेत गरेका हुन्। यसैबीच यता सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेको बचाउमा प्रधानमन्त्री स्वयं लाग्नु लज्जाको विषय भएको नेकपा एमालेका नेता भीम रावलले बताएका छन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री रवि लामिछानेको बचाउमा उत्रिएको भन्दै आपत्ति जनाएका छन्। शनिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै उनले सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेको बचाउ गरेको बताएका हुन्। गृहमन्त्री लामिछानेलाई सहकारी ठगी प्रकरणमा बचाउन प्रचण्ड आफै न्यायाधीश बन्न खोजेको उनको टिप्पणी रहेको छ। यदि पूर्वाग्रह रहित कुरा गर्ने हो भने, यो देशको हितमा केन्द्रित हुने हो भने, राजनीतिलाई नैतिकता, आदर्श र सिद्धान्तको बाटोमा हिँडाउने हो भने गृह मन्त्रालय बन्ने बस्ने व्यक्तिले दुईवटा नागरिकता, दुईवटा राहदानी, सहकारी बारे यत्रो विषय उठाउँदा त्यो केही गर्न पाइने होइन, त्यसमा प्रमाण भेटिन, त्यसमा प्रहरीले केही देखेन भनेर प्रधानमन्त्रीले बोल्ने कुरा लज्जाको विषय छ। त्यो सम्बन्धित निकायले अनुसन्धान गर्ला अनि प्रधानमन्त्रीले प्रमाण छैन भनेर कसरी थाहा पाउनुभयो, उहाँ अनुसन्धान गर्ने निकाय हो भन्दै उनले प्रश्न गरेका छन्। साथै वर्तमान सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रममा देशको सार्वभौम हित विपरीत रहेको उनको आरोप रहेको छ। नागरिकता लगायतका विषयमा सरकारको न्यूनतम साझा कार्यक्रममा गम्भीर त्रुटि रहेको समेत उनले बताएका छन्। यसैबीच यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको आधारमा एक मिनेट पनि पदमा बस्ने छुट नभएको बताएका छन्। तत्कालका लागि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्दै यसको टुङ्गो लाग्यो र उहाँ निर्दोष साबित हुनुभयो भने फेरि मन्त्री भए भइहाल्यो, कोइरालाले भनेका हुन्। सडकदेखि सांसदसम्म चौतर्फी विरोध भइरहँदा पनि रवि लामिछाने पदमा बसिरहनुको पछाडि केही रहस्य लुकेको त छैन भन्ने प्रश्न उठेको शेखर कोइरालाको रहेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धनले यति ठूलो बदमासी गरिरहँदा पनि काठमाडौँका चेतनशील नागरिकहरू चुपचाप बसिरहँदा अचम्म लागेको बताएका हुन्। हरेक परिवर्तनमा काठमाडौँवासीको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै कोइरालाले अबका दिनमा पनि उनीहरूको निरन्तर खबरदारीको आवश्यकता रहेको उनले औँलाएका हुन्।
दर्शक पनि यसैबीच यता फेरि नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूबीच खटपट सुरु भएको छ। परराष्ट्र मन्त्रीलाई नेकपा एमालेका सांसद विष्णु रिजालले प्रश्न गर्दै चीन भ्रमणमा 9 दिन खर्चिनुपर्ने के रहेछ भनेका छन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा लामो भएको भन्दै नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले आलोचना गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणमा मन्त्री श्रेष्ठ चैत 11 देखि 19 गतेसम्म चीनको भ्रमण जाने तयारीमा छन्। त्यसको विरोध गर्दै नेता रिजालले परराष्ट्र मन्त्री श्रेष्ठलाई चीनको भ्रमणमा 9 दिन खर्चिनुपर्ने के रहेछ भन्दै प्रश्न गरेका हुन्। उनले ट्विटरमा प्रश्न गरेका छन्, कति लामो भ्रमण हो, कति फुर्सद हो? परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई चीनको भ्रमणमा 9 दिन खर्चिनुपर्ने के रहेछ? 2023मा प्रधानमन्त्री प्रचण्डले पनि चीनमा 9 दिन नै घुमफिरमा बिताउनु भएको थियो। दुनियाँले के भन्छ होला, अलिकति त ख्याल गर्नुपर्ने होइन र उनले सोधेका छन्। नेकपा एमाले माओवादीको नयाँ गठबन्धन बनेपछि पछिल्लो समय चिनिया सक्रियता बढाएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काउन चीनले भूमिका खेलेको भन्दै आलोचना हुने गरेको छ। यसैबीच यता बाँसबारी जग्गा प्रकरणबारे निर्वाण चौधरीले अब न्यायालयले नै छिनोफानो गर्ने बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको आरोपमा प्रहरीले उद्योगी अरुण चौधरी सहित 3 जनालाई पक्राउ गरेर अनुसन्धान गरिसकेको छ। उद्योगी विनोद चौधरीलाई सीआईबीले बयान लिइसकेको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्रकार सम्मेलनमा उक्त जग्गा सरकारीकरण भइसकेको जानकारी दिएको छ। सोही प्रकरणलाई लिएर विनोदका छोरा अर्थात् चौधरी ग्रुपको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहेका निर्वाण चौधरीले तत्कालीन राजनीतिक स्वार्थ सिद्ध गर्न यस्तो क्रियाकलाप भएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत उक्त घटनाका विषयमा न्यायालयले नै छिनोफानो गर्ने उल्लेख उनले गरेका हुन्। निर्वाणले युवाहरू स्वार्थ प्रेरित राजनीतिक नाटकको हिस्सा बन्न चाहन्छन् वा वास्तविकता बुझेर देशको समृद्धमा असली हिस्सेदार बन्न चाहन्छन् भन्ने प्रश्न पनि गरेका छन्। आज राजनीतिक स्टन्टका कारण जुन परिस्थिति सिर्जना भएको छ, यसैगरी मुलुकको आर्थिक समृद्धिको बाटो तय गर्ला। एकपटक आत्ममन्थन गरौँ, निर्वाणले फेसबुकमा लेखेका छन्। चौधरी ग्रुपका प्रबन्धक निर्देशक समेत रहेका निर्वाणले देशलाई समृद्ध र सकारात्मक बाटोमा लैजान महत्त्वपूर्ण भूमिका खेल्ने मिडिया जगतले अहिलेको अस्तव्यस्तता र अन्यलको वातावरणलाई सहज बनाउन भूमिका खेल्ने जनाएका छन्। यसैबीच यता रञ्जिता श्रेष्ठलाई प्रधानमन्त्री प्रचण्डले सरकारमा आउनु सहकार्य गरौँ भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी नाउपालाई सरकारमा सामेल हुन प्रस्ताव गरेका छन्। विश्वासको मत दिएको नाउपालाई सरकारमा सामेल हुन प्रधानमन्त्री दाहालले प्रस्ताव गरेका हुन्। शनिबार नाउपा उपाध्यक्ष रञ्जिता श्रेष्ठसहित नेताहरूसँग बालुवाटारमा छलफल गर्दै प्रधानमन्त्री दाहालले नाउपालाई सरकारमा सामेल भएर सङ्घदेखि प्रदेशसम्म नै सहकार्य गरेर जान आग्रह गरेका छन्। एक मन्त्रालय दिएर नाउपालाई सरकारमा सामेल गराउन प्रधानमन्त्री दाहाल तयार भएको देखिएका छन्। नयाँ गठबन्धनप्रति तपाईँहरूको धारणा के हो? विगतमा सहकार्य गरेका हौँ, सरकारमा सामेल हुनुहोस्, अझै सहकार्य गरेर जाउँ, प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले बताएका हुन्। नागरिक उन्मुक्तिभित्र संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच नयाँ राजनीतिक समीकरणका विषयमा तीव्र मतभेद छ। दाहाललाई विश्वासको मत दिने रञ्जिताको निर्णयमा रेशम खुसी छैनन्। यस्तै पार्टी केन्द्रको निर्देश अवज्ञा गरी रेशमलाल चौधरीले प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार विस्तारमा नाउपाका सांसद सहभागी गराएका छन्। सत्ता गठबन्धन फेरबदलसँगै निर्वाचन आयोगले नाउपाको अध्यक्षमा रेशमलाल चौधरीलाई अयोग्य ठहर गर्दै रञ्जितालाई पुनर्स्थापित गरेपछि रेशम काङ्ग्रेससँग सहकार्य गरेर जाने पक्षमा उभिएका छन्। प्रधानमन्त्री दाहालसँगको छलफलमा सकारात्मक भएको छलफलमा सहभागी नाउपाका संस्थापक केन्द्रीय सदस्य रामलाल डगौराले बताएका छन्। उनका अनुसार सांसदमा उपस्थित अनुसार नाउपाको सम्मानजनक व्यवस्थापन गरिनुपर्ने माग राखिएको बताइएको छ। नाउपाले सुदूरपश्चिमको मुख्यमन्त्रीमा पनि दावी गरिरहेको छ। एमाले नेतृत्वको सत्ता गठबन्धनलाई सुदूरपश्चिममा नाउपा बिना सरकार बनाउन कठिन छ। यसैबीच यता रुसको राजधानी मस्कोमा शुक्रबार साङ्गीतिक कार्यक्रममा भएको आतंकवादी हमलाको नेपाल सरकारले निन्दा गरेको छ। आतंकवादी हमलामा निर्दोष नागरिकले ज्यान गुमाएको तथा घाइते भएका खबरले स्तब्ध भएको सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति मार्फत रुसका जनता र सरकारका साथै मृतकका परिवारजनप्रति समवेदना प्रकट गरेको छ। नेपाल सरकार आफ्नो सैद्धान्तिक अडान अनुसार सबै प्रकारका आतंकवादको निन्दा र भर्त्सना गर्दछ। आतंकवाद जहाँ र जहिलेसुकै भए पनि त्यसलाई दृढपूर्वक तथा सुदृढका साथ सम्मान गरिनुपर्ने धारणा राख्दछ, विज्ञप्तिमा लेखेको छ। नेपाल सरकारले मस्कोमा आतंकवादी हमलामा घाइते भएका नागरिकको शीघ्र स्वास्थ्यको लाभको कामना गरेको छ। साथै उक्त जघन्य कार्यमा संलग्न दोषीलाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा ल्याउन सरकारले माग गरेको छ। मस्को बाहिरी भागमा रहेको कन्सर्टमा हमलामा भएको हुँदा तथा गोलीबारी हुँदा हालसम्म 90 जनाको मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता केन्द्रीय तहमा भागबण्डा नहुँदा बागमती प्रदेश सरकारको भविष्य अन्यल बनेको छ। सत्ता गठबन्धन परिवर्तनपछि बागमती प्रदेश सरकारको पनि समीकरणमा परिवर्तन आएको थियो। तर सत्ता समीकरण परिवर्तन भएको 2 साता पुगी भइसक्दा समेत बागमती प्रदेश सरकारको भविष्य भने अन्यल कायमै रहेको छ। सत्ता गठबन्धनसँग स्पष्ट बहुमत नहुँदा दलहरू साना पार्टीको समर्थनमा खोजीमा तीव्र दौडधुप गरिरहेका छन्। सरकार टिकाउन र नयाँ सरकार बनाउन सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीको कसरत फलदायी बन्न नसकिरहेको छैन, जसका कारण सरकारको भविष्य अनिश्चित बनिरहेको छ। गत 23 गतेदेखि अल्पमतको सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रका सांसदीय दलका नेता शालिग्राम जमलकटेल सरकारको भविष्यलाई लिएर अन्यलमा देखिएका छन्। सरकार टिकाउन कसरत गरिरहेका उनी न सरकार विस्तार गरेर अगाडि बढ्न सकेका छन् नै न त गठबन्धन दलका सरकारमा हस्तान्तरण गरेर नयाँ सिराबाट अगाडि बढ्ने रणनीति बनाउन सकेका छन्। उनको दैनिकी केवल केन्द्रको निर्णय कुरेर बस्नु परेको छ। उनीसहित सत्ता गठबन्धनको अवस्था उस्तै छ। कहाँ केन्द्रले सबै प्रदेशको नेतृत्व क्लियर गरिदिएको छ र सरकार र गठन र विस्तारको काम गर्न दल तयारी अवस्थामा छन्। यसैबीच यता सुस्मिता हत्या प्रकरणमा मुख्य डिजाइनरलाई उन्मुक्ति दिएको पीडित परिवारले आरोप लगाएका छन्। दबावका लागि सङ्घर्ष समिति गठन गरिएको छ। आफ्नै परिवारको सदस्यहरूको संलग्नतामा मारिएकी सुस्मिता केसीको न्यायका लागि भन्दै सामाजिक अभियन्ताहरूले सङ्घर्ष समिति गठन गरेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अभियन्ताहरूले सङ्घर्ष समिति गठन भएको औपचारिक घोषणा गरेका हुन्। सङ्घर्ष समितिको संरक्षकमा मृतक स्मृतिकी आमा गङ्गा केसी, ठुलो बुबा हेमबहादुर खड्का, बुबा कृष्ण केसी रहेका छन्। सल्लाहकारमा नेपाल स्वयंसेवक सङ्घका अध्यक्ष खेमराज पौडेल छन्। विमला गैरे, जस्मिन ओझा, रेणु सेन लगायतका रहेका छन्। 2077 साल असार 1 गते राति हेटौडा उपमहानगरपालिका 4 स्थित आफ्नै घरमा सुस्मिताको क्रूर हत्या भएको थियो। उक्त हत्या प्रकरणमा जिल्ला अदालत मकवानपुरले मृतक सुस्मिताका ससुरा प्रकाश थापा, जेठी नन्द दुर्गा थापा, कान्छी नन्द सीता थापा र जोई अरुण कार्कीलाई जन्मकैदको सजाय सुनेको थियो। सुस्मिताकी सासूले भने मतियारको रूपमा भूमिका निर्वाह गरेको भन्दै उनलाई 10 वर्ष कैद सजाय तोकिदिएको थियो। उच्च अदालत हेटौडा इजलासले उक्त घटनाका मुख्य डिजाइनर भनेर चिनिएका अरुण र दुर्गालाई सफाई दिएको भन्दै अभियन्ताहरूले आपत्ति समेत जनाएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीको मित्रलाई कानुनको घेरामा ल्याउनु सानो कुरा नभएको डाक्टर स्वर्णिम वाग्लेले भन्दै गृहमन्त्री रवि लामिछानेको प्रशंसा गरेका छन्। रासपा उपसभापति स्वर्णिम वाग्लेले रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि सकारात्मक सन्देश देखिन थालेको बताएका छन्। वर्तमान सन्दर्भमा रासपाको रणनीतिक विषयमा छलफल कार्यक्रममा बोल्दै गृहमन्त्रीले राम्रा कामको सुरुवात गरेको पनि उनले टिप्पणी गरेका हुन्। उनले भने, फाइलहरू लुकाउने हामीहरूले सुनिरहेका थियौँ, उहाँहरूले ती फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईँहरूलाई थाहा छ, कृष्णबहादुर महरा भनेको चानचुन्ने मान्छे होइन। प्रधानमन्त्रीको अन्य मित्रलाई पनि हामीले कानुनको घेरामा ल्याएका छौँ। त्यो सानोतिनो कदम होइन। सत्तारूढ दलको उपाध्यक्षलाई पनि कानुनको घेरामा ल्याउन सक्छौँ भने अरू त यिनको तुलनामा ठुलो कुरा होइन। उनले नेपालका एकमात्रै डलर अरबपति नेपालमा कसले छुन्छ र भन्ने दम्बका साथ हिँड्ने विनोद चौधरीलाई समेत बयानमा बोलाएको भन्दै गृहमन्त्री रवि लामिछानेको प्रशंसा गरेका छन्।
यसैबीच काम गर्न नसक्नेको दिन चटक्कै सरकार छाडेर जाने उनले डाक्टर वाग्लेले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं प्रतिनिधि सभाका सांसद डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेको नाम उच्चारण गर्दा स्वाद आएको बताएका छन्। आज पार्टीले गरेको पत्रकार सम्मेलनको कार्यक्रममा रवि लामिछानेको नाम उच्चारण गर्दा आफूलाई स्वाद आइरहेको बताएका छन्। सुरुवातमा पार्टीका सांसद एवं युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पत्रकार सम्मेलनमा सम्बोधन गरेका थिए। श्रेष्ठले आफूपछि वाग्लेलाई बोल्न निम्तो दिएका थिए। श्रेष्ठले निम्तोपछि सम्बोधनका लागि आएका वाग्लेले रवि लामिछानेको नाम उच्चारण गर्दै स्वाद आएको बताएका हुन्। उनले भने, पार्टीका सभापति मेरा मित्र नेपाल राष्ट्रको उपप्रधानमन्त्री भन्दा पनि कस्तो स्वाद आइरहेको छ। आदरणीय रवि लामिछानेज्यू, डाक्टर वाग्लेले रवि लामिछानेको नामको पछाडि अगाडि उपप्रधानमन्त्री जोड्दा स्वाद आइरहेको बताएका थिए। लामिछानेको नाम उच्चारण गरिसकेपछि भने वाग्लेले सामान्य रूपमा नै सम्बोधन अगाडि बढाएका थिए। तर प्रधानमन्त्री प्रचण्डको मान्छेलाई समाउनु सानोतिनो कुरा नभएको उनले बताएका छन्। यसैबीच स्वर्णिम वाग्लेले काम गर्न नसकिएको र नदिएको दिन चटक्कै सरकार छाडेर आउने समेत उनले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कालीमाटी क्वान्टेन ब्याङ्क्वेटमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका थिए। हामी काम गर्दै जाँदैछौँ, काम गर्न नसकिएको र नदिएको दिन चटक्कै छोडेर हामी जनतासँगै आउनेवाला छौँ, वाग्लेले भने। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो बन्नका लागि अन्य दलहरूले 40-50 वर्षको दुःख गर्नु परेको बताएका हुन्। हाम्रो जस्तो हैसियत बनाउन अरू पार्टीलाई 40-50 वर्षको दुःख गर्नु परेको थियो, वाग्लेले भने। उनले पार्टी सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले पदमा बसेकै दिनबाट काम गर्न सुरु गरेको भन्दै प्रशंसा समेत गरेका हुन्। रासपा भन्ने पार्टी बोल्ने मात्रै भयो, हाम्रा जम्मा 21 जना सांसद छौँ, हामीले सांसद तताएका छौँ। उनले अगाडि भने, 884मा 2084मा जम्मा 20 थान मात्रै हाम्रा सांसद छन्। उनले भने, नेपालको सांसद चलायमान भएको छ। उनले सांसदमा चेक खेलबारे केही दिन अघि राखेको सम्बोधन स्मरण गर्दै आफ्नो पार्टीका सांसदले कामबाट नै जवाब दिनुपर्ने टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता लगानी सम्मेलनमा भाग लिन विश्व ब्याङ्कका उपाध्यक्षलाई अर्थमन्त्रीले निम्ता दिएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले आगामी वैशाख 16 र 17 गते काठमाडौँमा आयोजित हुने गरी तयारी भइरहेको तेस्रो लगानी सम्मेलनमा भाग लिन विश्व ब्याङ्कका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रोजलाई निमन्त्रणा गरेका हुन्। गएर अर्थमन्त्री पुन र विश्व ब्याङ्कका उपाध्यक्ष मार्टिन रेजर अकिहमको निसियो र ग्वाङको चीनबीच भर्चुअल संवाद भएको थियो। यसैबीच उक्त संवादका क्रममा अर्थमन्त्री पुनले लगानी सम्मेलनमा भाग लिनका लागि निम्ता गरेका उनको सचिवालयले बताएको छ। उक्त संवादका क्रममा अर्थमन्त्री पुनले उनीहरूलाई औपचारिक रूपमा यसअघि नै निमन्त्रणा पठाइसकेको स्मरण गराउँदै लगानी सम्मेलन निर्देशक समिति अध्यक्षका हैसियतले व्यक्तिगत रूपमा पनि निम्तो दिएको बताएका छन्। जवाफमा उपाध्यक्ष रेजरले निमन्त्रणका लागि धन्यवाद दिँदै नेपाल र विश्व बैंक बीचको विकास साझेदारमा थप सहकार्यका क्षेत्रमा कुराकानी गर्न इच्छुक रहेको बताएका थिए। लगानी सम्मेलनका लागि आवश्यक कानुन र प्रक्रियागत सुधारका काम अगाडि बढेको जानकारी अर्थमन्त्री पुनले दिएका थिए। सम्मेलनलाई नेपालले आवश्यक रूपमा लिएको बताउँदै उनले विश्व बैंक सहित अन्य विकास साझेदारसँगको सहकार्य आगामी दिनहरूमा अझ सुदृढ हुने समेत विश्वास व्यक्त गरेको बताइएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मिसन 2084 को अभ्यासका लागि पार्टी सरकारमा गएको बताएका छन्। 84 सालमा रासपाका सबैजना मन्त्री अहिले त ट्रेलर मात्रै हो भन्दै उनले यस्तो बताएका हुन्। शनिबार पार्टीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले 2084 सालमा रासपाका धेरैजना मन्त्री बन्ने र अहिले ट्रेलरका रूपमा केही मात्र मन्त्री बनेको बताएका छन्। अहिले ट्रेलर मात्र रहेको र फिल्म आउन बाँकी नै रहेको श्रेष्ठको दाबी रहेको छ। अहिले आम नेपालीलाई सर्भिस डेलिभरीको खाँचो रहेकाले पनि पार्टी सरकारमा गएको उल्लेख उनले गरेका छन्। उनले अहिले आर्थिक सङ्कट र विकृतिका साङ रहेको बेला टिममा काम गर्नुको विकल्प नरहेको बताएका छन्। श्रेष्ठले भने, कहाँ आशा छ भन्ने कुरा हामीले जनतालाई स्थापित गर्न सक्नै पर्दछ। अहिले 761वटा सरकारमध्ये रासपा जम्मा एउटा सरकारमा मात्र छ, बाँकी त्यत्रा सरकार खाली छन्।
मिसन 84मा केही नभए पनि 400वटा सरकारमा रासपा हुनुपर्छ भन्ने सन्देश लिएर जानुपर्ने बताएका छन्। उनले आफूले सम्हालेको मन्त्रालय विदेशमा नेपालको प्रतिनिधित्व गर्ने र राष्ट्रिय झण्डालाई चिनाउने मन्त्रालयको रूपमा रहेको उल्लेख गरेका छन्। खेलकुद नै राष्ट्रिय एकताको सूत्रधारको रूपमा रहेको तर्क गर्दै खेलकुद क्षेत्रको नयाँ काम गर्न सकिन्छ भन्ने बारेमा पार्टी नेतृत्वसँग पनि आफूले छलफल गरेको बताएका छन्। मन्त्रालय सम्हाल्दा व्यथिति नै व्यथितिको पहाड बसेको जस्तो अनुभूति हुने गरेको बताउँदै उनले समस्या समाधान गर्न पुगेको बताएका हुन्। युवा तथा खेलकुद मन्त्रालय अब तल जाने ठाउँमा नै नभएकाले जे गर्दा पनि माथि जाने अवस्थामा रहेको उल्लेख गरेका छन्। उनले राष्ट्रिय खेलकुद परिषद राजनीतिक नियुक्तिले विकृतिको अखडा बनेको बताउँदै राजनीतिक खेलका लागि पनि भाग छुट्याउनु पर्ने अवस्था रहेको समेत टिप्पणी गर्दै 2084 सालमा रासपा सबैजना मन्त्री हुने बताएका छन् र यो त अहिले ट्रेलर मात्र भएको मन्त्री श्रेष्ठले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई छाडिदिएको भनेर गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना भएको छ। यसैबीच हिरासत चल्न स्वास्थ्य व्यक्ति अस्पताल बसेको भन्दै गृहमन्त्री रवि लामिछानेले छलफल थालेका छन्। प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा बस्नुपर्ने व्यक्ति अस्पताल जाने प्रवृत्तिबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाल मेडिकल काउन्सिलका प्रतिनिधिसँग छलफल गरेका छन्। काउन्सिलका प्रतिनिधिलाई मन्त्रालयमा आमन्त्रण गरी मन्त्री रवि लामिछानेले स्वास्थ्य व्यक्ति समेत हिरासत चल्न अस्पतालमा बस्ने प्रवृत्ति रोक्न काउन्सिलबाट सुझाव लिएका छन्। उनले विदेशका व्यवस्थासहित नेपालमा हालसम्म भएका घटना र प्रवृत्तिको अध्ययन, व्यथिति न्यूनीकरणमा उपायसहितको प्रतिवेदन दिन आग्रह पनि गरेका छन्। यसबारे मन्त्रालयले सोमबार काउन्सिललाई पत्रचार गर्नेछ। छलफलमा सहभागी काउन्सिलका सदस्य डाक्टर कुञ्जन शेर्पाले यो प्रवृत्तिबारे गृह मन्त्रालयले पहिलोपटक चासो राखेको बताएका छन्। छलफलमा डाक्टर र शेर्पासहित काउन्सिलका सदस्यहरू डाक्टर रूपक घिमिरे, डाक्टर प्रणय रत्न शाक्य र डाक्टर कुल सिंह खत्री समेत सहभागी भएका थिए। अन्ततः पछिल्लो समय भिआइपीहरू जेल जान नछाडेर यतिबेला फेरि हस्पिटल भर्ना हुने गरेको तथ्य देखिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेलाई बदनाम गर्न खोजियो भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि दोहोऱ्याएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सहकारीसँग कुनै सम्बन्ध नै नभएका गृहमन्त्री रवि लामिछानेलाई जबरजस्ती बदनाम गराउन खोजिएको भन्दै दावी गरेका छन्। अध्यक्ष ओलीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर नेपाली काङ्ग्रेसले बदनाम गराउन खोजेको आरोप लगाएका छन्। प्रेस चौतारी कैलालीले धनगढीमा मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सहकारीसँग कुनै पनि सम्बन्ध नै नभएका लामिछानेलाई जबरजस्ती बदनाम गराउन खोजिएको दावी गरेका थिए। लगत्तै हिजो पनि उनले त्यस्तो बताएका हुन्। लामिछानेको सहकारीसँग कुनै पनि सम्बन्ध नभएको भन्दै उनले बचाउ गरेका छन्। उनले छानबिनमा कुनै प्रभाव नपर्ने जिकिर गर्दै सहकारी पीडितहरूले चाँडै न्याय पाउने समेत उल्लेख गरेका छन्। कुनै मन्त्री वा सांसद विरुद्ध उजुरी पर्दैमा पद नरहने भए मन्त्री र सांसद सबै खाली हुने अवस्था हुने थियो। उनले भने, प्रदेश सरकारको भागभण्डा र कम्युनिस्ट पार्टीबीचको एकीकरण बारे अनुमानका भरमा प्रतिक्रिया दिन नहुने टिप्पणी गर्दै सोमबार एमाले डडेलधुराको नवौं अधिवेशन उद्घाटन गरेर धनगढी आइपुगेका ओलीले काठमाडौँ फर्किएका छन्। दर्शकबिन, चौधरी ग्रुपले हडपेको बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारकै नाममा कायम गरिएको छ। सरकारले बाँसबारी छाला जुत्ता उद्योगबाट च्याम्पियन फुटवेयरका नाममा गएको 10 रोपनी जग्गा सरकारकै नाममा कायम गर्ने निर्णय गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले तत्कालीन अवस्थामा च्याम्पियन फुटवेयरका नाममा गएर अहिले चाँदबाग रेसिडेन्ट प्रणालीका नाममा रहेको जग्गा सरकारको नाममा कायम गर्ने निर्णय गरेको छ। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले मन्त्रीपरिषदको निर्णय वा सरकारको स्वीकृति बिना जग्गा फुटवेयरको नाममा गएको ठहर भएकाले जग्गा सरकारीकरण गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्। सीआईबीको सहयोगमा आफूहरूले थप अनुसन्धान गरेर आज अन्तिम टुङ्गो लगाएको समेत उनले हिजो बताएका थिए। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख नेपालीका अनुसार 2021 सालको फिल्ड बुकले त्यो जग्गा बाँसबारी छाला जुत्ता उद्योगको रहेको देखिन्छ। त्यस्तै 2000 36 सालमा बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता स्रोता कायम भएको थियो। 2044 भदौ 5 गते 6 रोपनी र 2044 साल मङ्सिर 18 गते 4 रोपनी गरी 10 रोपनी जग्गा च्याम्पियन फुटवेयर कम्पनीको नाममा लगेको भेटिएको समेत पत्रकार सम्मेलनमा उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकारकै नाममा कायम भएको छ। यसैबीच यता सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा शुक्रबार हाजिरी जमानीमा रिहाई भएका छन्। कतिपयले यसलाई प्रधानमन्त्री प्रचण्डको सेटिङ समेत भन्ने गरेका छन्। उता गृहमन्त्री रवि लामिछानेलाई पनि मासु आयो मासु आयो भ्यागुता फुत्त भने जस्तै कतिपयले कटाक्ष समेत गरेका छन्। यसैबीच काठमाडौँबाट बुटवल जाँदै गरेका उनलाई प्रहरीले बाटोमा ब्यारिकेड राखेर नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको थियो। पक्राउ परेका उनलाई न्यायिक हिरासतमा राख्न अदालतबाट अनुमति भए पनि स्वास्थ्य समस्या देखाउँदै अस्पतालमा राख्न आदेश दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला सरकारी वकिल कार्यालयमा लगेर बयान सकाएपछि ब्युरोले नै हाजिर जमानीमा छाड्न सरकारी वकिलको कार्यालयसँगको परामर्शमा शुक्रबार नै उनलाई जमानीमा छाडेको हो। महरा प्रहरी नियन्त्रणमा मुक्त भए पनि अस्पतालबाट डिस्चार्ज भने भएका छैनन्। यसअघि बाँसबारीको सरकारी जग्गा इनामिनाको आरोपमा पक्राउ परेका अरुण चौधरी सहित 3 जना हाजिर जवानीमा रिहा भए पनि उनीहरू अदालतको आदेशको आधारमा रिहाई भएका थिए। तर महरालाई हाजिरी जमानीमा छाड्न ब्युरो नेतृत्व नै सक्रिय भएकोले आयोगले सुझावको आधारमा पक्राउ गरे तापनि महराप्रति प्रहरी नरम बाटोमा गएको शङ्का समेत बढाएको छ। ब्युरोका वर्तमान प्रमुख श्याम ग्यावाली आइजिपीको प्रतिस्पर्धामा रहँदा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गुड लिस्टमा रहेका प्रहरी अधिकारी हुन्। अन्तिम समयमा तत्कालीन सत्ता सहयोगी मुख्य दल नेपाली काङ्ग्रेसले हस्तक्षेपबाट मात्रै वसन्त कुँवर आइजिपी नियुक्त गरेका थिए। महानगरीय प्रहरी कार्यालयमा रहँदा अनुसन्धानरत विषय चुहाएर प्रहरी महानिरीक्षक कुँवरले मिडियामा चरित्र हत्या गरेको भन्दै उनीबारे छानबिन समिति गठनको तयारी भएपछि प्रधानमन्त्री प्रचण्डले हस्तक्षेप गरेका थिए। उपत्यका प्रहरी कार्यालयबाट उनी त्यही बेलामा ब्युरोमा जाने प्रयास गरेका थिए, तर तालिम केन्द्रमा उनको सरुवा भएको थियो। ब्युरोमा बज्राचार्य नै कायम रहिन्। सरकार बदलिनु र सुन आयोगले ब्युरो छानबिनबारे प्रश्न उठाएपछि उनलाई आयोगमा पुनः सहज भएको थियो। ब्युरोले सरकारी वकिलको कार्यालयको सँगको परामर्शमा महरालाई हाजिरी जमानामा छाड्ने प्रक्रिया गैर कानुनी भने होइन। कानुन अनुसार हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको अवस्थामा प्रहरीले सरकारी वकिल कार्यालयसँगको परामर्शमा त्यस्ता व्यक्तिलाई हाजिरी जमानीमा छाड्न सक्छ। तर महरा प्रहरी हिरासतमा होइन, पक्राउ परेर अदालतमा बुझाएदेखि नै नार्भिक अस्पतालको क्याबिनमा थिए। हाजिरी जमानामा छाड्दा पनि नर्भिकमै छन्। फरक यति हो, न्यायिक हिरासतको अवधिमा अस्पतालमा बस्दा प्रहरी सुरक्षा हुन्थ्यो भने। दर्शक महानुभावहरू, अन्तत यो सेटिङ नै हो भनेर नेपाली जनताहरूले पनि यसको आवाज उठाएका छन्। महराको हाजिरी जवानीको कारण स्वास्थ्य समस्या कि ब्युरो नेतृत्वको सफ्ट कर्नर भनेर सबैले प्रश्न गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा उनीहरूबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच पाँच दलीय गठबन्धनले सरकार सञ्चालनका लागि सार्वजनिक गरेको न्यूनतम नीति र साझा सङ्कल्प सङ्क्रमणकालीन न्याय, वैशाख 15मा हुने उपनिर्वाचन, सांसदको अवरोध हटाउने लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्री दाहाल र अध्यक्ष केपी शर्मा ओलीबीच बाह्य रहेका राजनैतिक दलहरूलाई सरकारमा सहभागी गराउने बारे छलफल भएको छ। बिहानै बालुवाटारमा चार दलीय मोर्चाको बैठक बसेको थियो। बैठकमा नेकपा एमालेलाई पनि मोर्चामा सहभागी गराउने बारे छलफल भएको थियो। मोर्चामा एमालेलाई सहभागी गराउन अध्यक्ष ओलीसँग छलफल गर्न प्रधानमन्त्री प्रचण्डलाई जिम्मेवारी दिएको थियो। प्रधानमन्त्री प्रचण्डले यसबारे अध्यक्ष ओलीलाई बताएका थिए र तर ओलीले मोर्चामा सहभागी हुने नहुने स्पष्ट जवाफ नदिएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपाली काङ्ग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले प्रदेश प्रमुखलाई पत्र लेख्दै काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिएका हुन्। पत्रमा भनिएको छ, मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नका लागि नेपालको संविधानको धारा 168 अनुसार नेपाली कांग्रेस संसदीय दलको समर्थन रहेकोमा अब सो समर्थन फिर्ता लिएको बेहोरा जानकारीका लागि अनुरोध गरिएको छ। यसैबीच केन्द्रमा समीकरण फेरिएसँगै गत सोमबार मुख्यमन्त्री शरद कुमार यादवले कांग्रेसका 3 मन्त्रीलाई बर्खास्त गर्दै एमालेलाई सरकारमा सहभागी गराएका थिए। अन्ततः कांग्रेसले मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनाएको छ। यसैबीच यता गठबन्धन समाजवादी मोर्चा बनाउन होइन देश बनाउन बनेको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले नयाँ सत्ता समीकरण तथा समाजवादी मोर्चा बनाउने उद्देश्यले नबनेको स्पष्ट बताएका छन्। एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको नयाँ सत्ता समीकरण मुलुकलाई नयाँ उचाइमा लैजानका लागि मात्र बनेको टिप्पणी गरेका छन्। यसैबीच उनले नयाँ सत्ता समीकरण समाजवादी मोर्चा वा वामपन्थी गठबन्धन बनाउने उद्देश्यले नबनेको बताएका हुन्। समाजवादी मोर्चा र वामपन्थी गठबन्धन निर्माण गर्ने भन्ने उद्देश्यका लागि अहिलेको सत्ता समीकरण बनेको होइन। उनले भने अहिले सांसदमा रहेको वामपन्थी दलहरू मात्रै मिलेर वैकल्पिक सरकार बनाउने अवस्था पनि छैन। मुलुकलाई नयाँ ढङ्गबाट चलाउनका लागि नयाँ समीकरण बनेको हो। महासचिव पोखरेलले स्थानीय तहले जनतामा आशा जगाउने काम गर्नुपर्ने भन्दै पूर्वाधार निर्माणकोमा स्थानीय तहले ध्यान दिनुपर्ने समेत टिप्पणी गरेका छन्। यता भने माधव कुमार नेपालले कम्युनिस्ट एकताका लागि बाधक बन्दैनौँ, तर हामीसँग गर्ने व्यवहार अनुसार भर पर्ने उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी कम्युनिस्ट एकताका लागि बाधक नबन्ने बताएका छन्। उपत्यका विशेष प्रदेश कमिटिद्वारा शुक्रबार आयोजित अगुवा कार्यकर्ता प्रशिक्षणमा उनले अहिले कम्युनिस्ट एकताका लागि विभिन्न कम्युनिस्ट पार्टीबीच चरणबद्ध छलफल चलिरहेको बताउँदै कम्युनिस्ट सिद्धान्त र आदर्शलाई छाडेर एकता गर्न नहुनेमा आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। कम्युनिस्ट शक्तिहरू एकीकृत हुनुपर्नेमा आशंका अधिकांश कम्युनिस्ट विचारका दलहरू सहमत रहेको बताउँदै उनले हामीसँग कुन ढङ्गले व्यवहार हुन्छ त्यसमा भर पर्दछ, हामी छलफल गर्दै जान्छौँ, माधव कुमार नेपालले बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले कम्युनिस्ट आदर्शलाई मार्गदर्शन सिद्धान्तका रूपमा अवलम्बन गर्न सबै दललाई मिलाउन आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले मुलुकको बृहत हितका साथै जनताको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सबै कम्युनिस्टलाई गोलबद्ध गराएर राष्ट्र निर्माण गर्नुपर्नेमा जोड दिँदै त्यसको लागि विभिन्न रूपमा छरिएका कम्युनिस्टहरूलाई मिलाएर बलियो पार्टी निर्माण गर्नुपर्ने खाँचो औँलाएका छन्। अध्यक्ष नेपालले मुलुकमा जनताको सङ्घर्षबाट प्राप्त राजनीतिक उपलब्धिहरू रूपमा प्राप्त वर्तमान राजनीतिक प्रणाली समाप्त पार्न केही समूह क्रियाशील रहेकोले संविधान, गणतन्त्र र संहिताको रक्षा गर्न प्रजातान्त्रिक शक्तिसँग पनि सहकार्य हुन जरुरी रहेको बताएका छन्। यसैबीच यता नेकपा एमाले नआए पनि समाजवादी मोर्चा अगाडि बढ्ने नेकपा माओवादी केन्द्रले बताएको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा एमाले नआए पनि मोर्चा कायम रहने बताएकी हुन्। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उपाध्यक्ष भूषालले समाजवादी मोर्चामा सत्तारूढ दल नेकपा एमाले सहभागी नभए पनि मोर्चा कायम रहने बताएकी हुन्। उनले वामपन्थी दल र समाजवादी हुनुको नाताले समाजवादी मोर्चामा नेकपा एमाले पनि आउनु राम्रो हुने बताएकी हुन्। उनले समाजवादी मोर्चा विगतमै बनेको उल्लेख गर्दै अहिले सत्ता समीकरण फेरिँदा नेकपा एमाले पनि सरकारमा रहेका कारण समाजवादी मोर्चाप्रति एमाले भ्रमित हुन नहुने समेत बताएकी हुन्। यसैबीच उनले नेकपा एमालेसँग छलफल गरेपछि समाजवादी मोर्चा अझै विरत हुन सक्ने बताउँदै उनले नेकपा एमालेसँग सत्ता सहकार्य भइरहेकाले नेकपा एमाले मोर्चामा नआए पनि आपसी समझदारी हुन नहुने बताएकी छिन्। उनले भनिन्, आज बसेर गरेको के थियो भने हिजो समाजवादी मोर्चा बनाउँदा हामी नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धनमा थियौँ। त्यहाँ हामीले सरकारमा भएका र नभएकाहरूको हो समाजवादी मोर्चा, सडकमा भएका पनि सदनमा र सरकारमा भएकाहरूको पनि त्यहाँ एउटा छलफल समझदारी गरेर हामी बनाउँछौँ, चलाउँछौँ, हाम्रो समझदारीमा फरक नपरोस् भनेर बनाएको बेला थियो। अहिले फेरि नयाँ सहकार्य थालनी भयो। अहिलेको सहकार्यमा समाजवादी मोर्चामा नभएकाहरूमध्ये नयाँ दलहरू हुनुहुन्छ, त्यसैले उहाँहरूसँग पनि समझदारी गरेर यसलाई अगाडि बढाउने कुरा भएको हो र विद्यमान मोर्चा अगाडि बढाउने कुरा पनि भयो। सम्भव भयो भने अरू पनि सहभागी हुन सक्नुहुन्छ, तर सरकारमा एक ठाउँ हुने मोर्चा अर्को ठाउँमा हुँदाखेरि आपसमा कुनै त्यस्तो असमझदारी नहोस् भन्नलाई छलफल नभइसकेको बेला रहेछ, उनले बताएकी छिन्। हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले एकचोटि नेकपा एमालेका अध्यक्षसँग पनि छलफल गर्नुहुन्छ, त्यसपछि हामी संयुक्त मोर्चामा रहन पनि सक्छौँ, उनले बताएकी हुन्।
यसैबीच यता कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटनामा परेको छ। 6 जना घाइते भएका छन् भने एकजना गम्भीर रहेका छन्। टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनको टिम चढेको कार दुर्घटना भएको छ। बिहिबार बिहान 3-4 बजेतिर उनीहरू सवार बा 1 0 26 क 0 35 9 नम्बरको कार भक्तपुरको जगाती नजिक सडकमा रोकिराखेको टिप्परसँग ठोकिएर दुर्घटनामा परेको बताइएको छ। सो कार प्रदेश 3 01 003 प 62 98 नम्बरको टिप्परसँग ठोकिएको बताइएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइते हुनेमा निर्देशक विशाल भण्डारी, पूजन अधिकारी, सुशान्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई रहेको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। दुर्घटना लगत्तै 6 जनालाई नै मध्यपुर ठिमी अस्पतालमा लगिएको थियो, जसमध्ये निर्देशक भण्डारी र पूजन अधिकारी डिस्चार्ज भएका छन्। बसन्त बस्याल, रजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई अस्पतालमा उपचार गराइरहेका छन्। उपचाररत एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीयतालाई स्थापित र संस्थागत गर्न कोशीमा सहमति र सर्वदलीय सरकार निर्माणको विकल्प नभएको बताएका छन्। नेपाल क्षयरोग निवारण संस्थानको 44औं केन्द्रीय सभाको वार्षिक अधिवेशनमा मुख्यमन्त्री कार्कीले केन्द्रीय गठबन्धन फेरिँदैमा कोशी सरकार तलमाथि नहुने बताएका हुन्। पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्की लगायत एमाले सांसदको समर्थनमा म मुख्यमन्त्री बनेकाले उहाँहरूको नै भावना अनुसार सर्वदलीय सरकार बनाउन लागि परिरहेको छु। उनले भने, त्यसैले पूर्व मुख्यमन्त्रीले दिनुभएको मन्त्र अनुसार सर्वदलीय सरकार लगायत विकास निर्माणको बजेट मार्फत कार्यान्वयनमा लग्नेछु। उनले भनेका छन्। मुख्यमन्त्री कार्कीले संविधान अनुसार सरकार चल्ने बताउँदै संविधान अनुसार बनेको सरकार हो, सरकार बन्दा पनि माथिको गठबन्धनसँग टेकिएर बनेको थिएन। उनले भने, त्यसैले माथिको गठबन्धन तलमाथि हुँदैमा यो सरकार केही नहुने ठोकुवा गरेका छन्। यसैबीच यता जनताको असल भविष्यका लागि स्वास्थ्य सेवामा रूपान्तरण आवश्यक रहेको उपप्रधानमन्त्री यादवले बताएका छन्। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनताको असल भविष्यका लागि स्वास्थ्य सेवालाई रूपान्तरण गर्दै लैजाने बताएका हुन्। General practice and emergency medicine एसोसिएसनको आयोजनामा शुक्रबारदेखि ललितपुरमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उपप्रधानमन्त्री यादवले सम्मेलनले निकाल्ने निष्कर्ष नेपाल सरकारका लागि पनि उपयोगी हुने विश्वास व्यक्त गरेका छन्। उनले उक्त संस्थाले सेवा प्रवाहको कामलाई अझ व्यवस्थित गर्दै लैजानुपर्ने आवश्यकता पनि औलाएका छन्। नेपालमा कोभिड, भूकम्प लगायतका सङ्कटका बेला इमर्जेन्सी मेडिसिन टोलीले नेपालमा खोलेको भूमिकाको प्रशंसा गर्दै उपप्रधानमन्त्री यादवले आउने दिनमा पनि सो कामलाई अझै व्यवस्थित ढङ्गले अगाडि बढाउने अपेक्षा पनि नेपाल सरकारले गरेको बताएका छन्। उनले भने, विगतमा पनि धेरै सङ्कटका बेला, चाहे त्यो कोभिडको बेला होस्, राम्रो काम गरेको छ। उपप्रधानमन्त्री यादवले नेपालमा पर्याप्त मात्रामा स्वास्थ्य जनशक्ति नरहेको अवस्थामा स्वयंसेवी संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने गरेको समेत स्पष्ट गरेका हुन्। यसैबीच यता मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने शिक्षा मन्त्री श्रेष्ठले बताएकी छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले मध्यपश्चिम र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया नरोकिने बताएकी हुन्। यसैबीच बैठकमा नेकपा एमालेकी सांसद विद्या भट्टराईले दुई विद्यालयहरूको उपकुलपति नियुक्त प्रक्रिया रोकिएको भन्दै कसरी काम अगाडि बढिरहेको छ भनी मन्त्री श्रेष्ठसँग जवाफ माग गरेकी थिइन्। सांसद भट्टराईको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले विश्वविद्यालयको उपकुलपति छनौटको मापदण्ड कडा भएको आवाज भएकाले प्रक्रिया रोकिएको जानकारी दिएकी छिन्। उनले आफू सह उपकुलपतिको हैसियतले सर्च कमिटीमा पनि भएको स्पष्ट पारेकी छिन् भने उनले अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर प्रधानमन्त्रीले आग्रह गरेको भन्दै सोही अनुरूप अगाडि बढ्ने प्रतिक्रिया दिएको र प्रक्रिया नरोकिने बताएकी छिन्। यसैबीच यता ब्रिटिस गोर्खा भूपूर्व सैनिक सङ्गठनले देशभर आन्दोलन गर्ने भएको छ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसोले सर्वोच्च अदालतले नेपाल सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेश अझै कार्यान्वयनको कार्यान्वयन नगरेको भन्दै सरकार विरुद्ध देशभर आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँमा सम्मेलन मार्फत बिगेसो प्रमुख सल्लाहकार पथी थापाले ब्रिटिस गोर्खा सैनिकहरूको पक्षमा मात्रै नभएर देशको राष्ट्रिय स्वाधीनताको रक्षाको मात्र पक्षमा सर्वोच्च अदालतले गरेको फैसलाले एक वर्ष बितिसक्दा पनि सरकारले कार्यान्वयन नगर्नु दुर्भाग्य भएको बताएका छन्। उनले नेपाल, भारत र बेलायतबीच सन् 1947मा भएको त्रिपक्षीय सन्धि सम्झौता विपरीत भएको अन्यायका विरुद्ध सरकार बोल्न डराउन नहुने धारणा राखेका छन्। तर सर्वोच्च अदालतले सरकारलाई दिएको निर्देशनात्मक फैसलाको कार्यान्वयन पटक पटक ध्यान आकर्षण गराउँदा पनि नगर्नुले सरकारप्रति नै आशंका पैदा भएको उनले बताएका छन्। उनले भने, हामी पीडित गोर्खा सैनिकहरूको मात्रै विषय छैन, सदियौंदेखि नेपालीलाई भाडाका सिपाहीका रूपमा हेरेको दृष्टि अनि नेपाल र नेपालीको स्वाभिमानको विषयमा शासकहरू मौन छन्, बुझ्नै गाह्रो थापाले बताएका छन्। यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दक्षिण कोरियामा श्रमिक पठाउने विषय सम्बन्धी अध्ययन गर्न कार्यदल बनाएको छ। श्रममन्त्री डोलप्रसाद अर्याल तथा डीपी अर्यालले श्रमिकको हित सुनिश्चित गर्न कार्यदल नै बनाएर अध्ययन भइरहेको बताएका हुन्। यस अघिका श्रममन्त्री भरतसिंह भण्डारीको नेतृत्वमा दक्षिण कोरियामा दक्ष कामदार पठाउन E7 visa सम्बन्धी कार्यविधि बनेको थियो। निवर्तमान श्रममन्त्री भण्डारीकै नेतृत्वमा जर्मनी र जापानमा समेत म्यानपावरबाट श्रमिक पठाउन सक्ने गरी कार्यविधि बनेको थियो। कोरियामा श्रमिक पठाउने काम निजी क्षेत्र अथवा म्यानपावर कम्पनीले गर्न सक्ने गरी कार्यविधि बनेको थियो। उक्त कार्यविधि केही दिन अघि मन्त्रालयको वेबसाइटमा नै प्रकाशित गरिएको थियो, तर अहिले हटाइएको छ। कार्यविधिमा अस्पष्ट कुरा राखिएको र श्रमिक ठग्ने जोखिम भएको भन्दै अहिले उक्त कार्यविधि विरुद्ध एक्सन लिएको मन्त्रीले जनाएका छन्। हाललाई EPS प्रणालीबाट विशेष सिप बिना दक्षिण कोरिया जाने कामदार E9 visa मार्फत जान्छन्। कार्यविधिले E9 भिसाबाट पनि म्यानपावरले श्रमिक पठाउने व्यवस्था गरेको थियो। यो हुँदा म्यानपावर कम्पनीको बेगी बढ्ने र ठूलो मात्रामा श्रमिकहरू ठगिने भन्दै मन्त्री अर्यालले कार्यविधिमा थप छलफल थालेको मन्त्रालयको भनाइरहेको छ। निशुल्क भिसा र टिकट भनिएका खाडी मुलुक नै पठाउन 1-1.5 लाख असुल्ने काम भइरहेको अवस्थामा कोरिया पठाउने भनेर बीसौं लाख ठगी हुन सक्ने आशंका समेत गरिएको भन्दै मन्त्रीले एक्सन लिएको बताइएको छ। अन्तत कोरियामा म्यानपावर कम्पनीबाट श्रमिक पठाउने निर्णय विरुद्ध श्रम मन्त्रीले एक्सन लिएका हुन्। यसैबीच यता प्रेममा धोका दिएपछि प्रेमिकाको हत्या गर्ने एक युवकलाई प्रहरीले सार्वजनिक गरेको छ। सुनसरीको धरान उपमहानगरपालिका 16 की 21 वर्षीय सुमना श्रेष्ठको हत्यामा संलग्नलाई इलाका प्रहरी कार्यालय धरानले शुक्रबार सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय धरानले पत्रकार सम्मेलन गर्दै सुमनाको हत्यामा संलग्न धरान 17 का 19 वर्षीय बाबुराम भुजेललाई सार्वजनिक गरेको हो। 2 वर्षदेखि फेसबुक मार्फत प्रेम सम्बन्ध भएको बाबुरामले बताएका छन्। गत पुसमा भने सुमना श्रेष्ठले ग्लोरिन्स धरानमा काम गर्न थालेपछि भने सोही कम्पनीमा काम गर्ने अर्का व्यक्तिसँग उनी नजिकिएकी थिइन्। सोही कुरा थाहा पाएका बाबुराम भुजेल र सुमनाबीच विवाद भएको बताइएको छ। प्रेममा खटपटपछि चैत 6 गते सुमनालाई भेट्न बाबुराम धरान आएका थिए। साँझदेखि नै भेटघाट गरी भुजेलले आफ्नो स्कुटरमा सुमनालाई राखी स्कुटर चलाउन सिकाउँदै रातको 9 बजे समयमा हत्या सुनसरीका एसपी विपिन रेग्मीले गरेको बताइएको छ। भुजेलले घटना घट्नु अघि नै खुकुरी किनेकाले सो घटना नियोजित रहेको पुष्टि हुने डिएसपीले बताएका छन् भने प्रहरीले बयान लिने क्रममा भुजेलले धरानको देशी लाइनमा 16 दिन अघि नै पकेटमा हाल्न मिल्ने खुकुरी किनेको हुनाले घटना प्लानिङ रहेको बताएका छन्। हत्यापछि भुजेलले सुमनाको फोन समेत लिएर भागेको र सिम खोलामा फालेर उनी धनकुटा भागेको बताइएको छ। दर्शकबिन, 9 किलो सुन तस्करी गरेको अभियोगमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहाई भएका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको आग्रहलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सहमति जनाउँदै महरालाई बोलाएका बेला उपस्थित हुने शर्तमा रिहाई गरिएको हो।
सरकारी वकिल कार्यालयका प्रवक्ता सीताराम अर्यालका अनुसार महराका जेठा छोरा निर्मल महराको जिम्मा लगाइएको छ। महराको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण थुनामै राखेर अनुसन्धान गर्नु नपर्ने निष्कर्षमा सरकारी वकिल पुगेको हो। अर्यालले भने उहाँको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण हाजिरी जवानीमा रिहाई हुनुभएको छ। हामीले उहाँकै छोराको जिम्मा लगाएका छौँ। महरासँग सरकारी वकिल कार्यालयले बुधबार र बिहिबार 2 दिन बयान लिएको थियो। बयानमा उनले आफू सुन तस्करीमा संलग्न नरहेको इन्कारी बयान दिएका छन्। महरा निकै गलेको पाइएपछि अनुसन्धान अधिकारीहरू थुनामा नराख्ने पक्षमा पुगेका हुन्। मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 15 अनुसार हिरासतमा रहेका व्यक्तिलाई अनुसन्धान अधिकारीहरूले हाजिरी जमानीमा छाड्न सक्ने व्यवस्था गरेको छ। उक्त दफामा भनिएको छ, एसएन बमोजिम अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारीहरूले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन सकिने अवस्था नभएमा ते कारणसहितको पर्चा खडा गरी त्यस्तो व्यक्तिबाट धरौटी वा जमानत लिई वा निजलाई कुनै भरपर्दो व्यक्तिको जिम्मा हाजिरी जमानीमा छाड्न वा तारिखमा राख्न सक्ने व्यवस्था रहेको छ। पक्राउ परेकै दिन जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्न 4 दिनको म्याद दिएको थियो। स्वास्थ्य अवस्था कमजोर रहेकाले उनलाई अस्पताल भर्ना गर्न समेत अदालतले अनुमति दिएपछि महरालाई नार्विक अस्पताल राखिएको थियो। उनलाई चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ गरिएको थियो। 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको सुन तस्करमा संलग्न चिनिया नागरिकसँग महराले पटक पटक सम्पर्क गरेको र उनले विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख किरण पोखरेललाई रोकिएको भेप छुटाउन फोन गरेका थिए। महराका कान्छा छोरा राहुल 9 किलो सुन तस्करी प्रकरणमै गत भदौ 13 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका छन्। तर यति बेला गृहमन्त्री रवि लामिछानेको कतिपय सामाजिक सञ्जालमा आलोचना समेत भएका छन्। रवि लामिछाने पनि उस्तै पुराना नेताहरू जस्तै हुन् भन्दै कतिपयले स्ट्याटसहरू समेत लेख्ने गरेका छन्। दर्शकवृन्द, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री निवास कार्यालयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता चलिरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटवार्तामा सरकारको काम कारबाही, नीति तथा कार्यक्रमबारे शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। सत्तारूढ दल 5 दलले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पको प्रभावकारी कार्यान्वयनका बारेमा समेत दुई नेताबीच छलफल भइरहेको छ। त्यस्तै सङ्क्रमणकालीन न्यायसँग टुङ्गोमा पुर्याउने र सांसदमा देखिएको गतिरोध खुलाउने बारे पनि दाहाल र केपी शर्मा ओलीको छलफलको एजेन्डा रहेको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेसले संसद समेत अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने लक्षित राजेन्द्र लिङ्गदेनले कटाक्ष गरेका छन्। म भएको भए पद छाडिसाक्थे भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वार्थ बाँझिने मन्त्रालयको नेतृत्व गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आलोचना गरेका छन्। चैत 29 गतेपछि देशभर जनप्रदर्शन गर्न लागेको राप्रपाले माहौल बनाउन भन्दै मधेसमा यात्रा गरिरहेको छ। मधेस झरेका राजेन्द्र लिङ्गदेनले शुक्रबार बिहान सप्तरीमा आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले रवि लामिछानेले छानबिनका लागि तत्कालका लागि पद छाड्नुपर्ने आशा व्यक्त गरेका हुन्। राजेन्द्र लिङ्गदेनले भने सार्वजनिक पद धारणा गरेका व्यक्तिलाई अभियोग लागेपछि त्यसको सफाई दिनुपर्दछ। म भएको भए पद छोडिसक्थे। उनले भने लामिछाने सहकारी ठगीको मुद्दामा जोडिएका छन्। उपप्रधान सहित गृहमन्त्रीको आसनमा रहेका उनले राजीनामा माग दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गर्दै आइरहेको छ।